यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ र पूर्व पर्यटन मन्त्री प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीको भेटले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो। अब हर्क साम्पाङले पनि गठबन्धन गर्दैछ कि भन्ने अनुमान पनि थियो, तर उहाँले गठबन्धन नगर्ने प्रष्ट अडान लिइसक्नु भएको छ। त्यो कुरा सुदनजीलाई पनि बुझाइसक्नु भएको छ र उहाँले चाहिँ एउटा स्टाटस पनि लेख्नु भएको रहेछ, धरानमा एउटा एयरपोर्ट बनाउनु पर्छ भन्दा एक पैसा बजेट नदिने मन्त्री पनि धरानबाटै चुनाव लड्ने रे बेकामे भन्नुभएको छ। कसरी हेर्नुभयो?
होइन, अब यो एकदमै स्वाभाविक सान्दर्भिक कुरा लेख्नु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष, जनपक्षीय मेयर, विकासवादी कर्मशील मेयर श्री हर्क साम्पाङज्यूको यो स्ट्याटसलाई म सलाम गर्छु।
हो, हजुर,
धेरैको कन्फ्युजनको पर्दा हट्यो, भ्रमको तुवालो छ्याङ्ग भयो, सत्यको सूर्योदय भयो।
हो, हो,
अब पनि केही बाँकी रहेर यो विषयमा कोही पनि कन्फ्युज हुनु पर्दैन। गाँठो बन्धनको प्रस्ताव गुरुबा डाक्टर बाबुराम भट्टराई जनार्दन शर्माबाट लिएर हर्क साम्पाङज्यूलाई भेट्नको लागि हस्याङ फस्याङ गर्दै धरान पुग्नुभएका पूर्व मन्त्री अहिले प्रलोपाबाट प्रलय नै ल्याउँछु भने जस्तो चोरीफोरी गर्दै भेट्न जानुभएका सुदन किराँतीजीलाई हातौडा शून्य तरिकाले निराश निराश रित्तो रित्तो फर्काइदिनु हो।
हो,
किनभने विगत पनि त हेर्नु पर्यो, इतिहासको समीक्षा नगरिकन वर्तमान जमिनमा 70 साल जस्तो ठिङ्ग उभिन सकिँदैन।
हो,
वर्तमानमा लड्खडाएर उभिनेहरूले भविष्य यात्रा दह्रो खरो रूपमा तय गर्न सक्दैनन्।
हो,
हो, हर्क साम्पाङज्यूले समयोचित निर्णय लिनुभएको छ। उहाँले हाकाहाकी भनिदिनु भएछ, लप्पन छप्पन तेला बेला केही नगरिकन सिधा सिधा भाषामा ल सुदनजी आउनुहुन्छ भने स्वागत छ, माटो चिन्ह लिनुहोस्, श्रम संस्कृतिबाट चुनाव उठ्नुहोस्।
हो। होइन, उहाँले ठ्याक्कै के भन्नुभएको छ भने अफवाहको पछि कोही नलाग्नु होला, सुदन किराँतीजीलाई मैले श्रम संस्कृतिमा आउन आह्वान गरेको हुँ, मान्नु भएन, कुरा मिलेन, उहाँ अगाडि बढिसक्नु भएको रहेछ, गाँठो बन्धन हुँदैन, गरिने छैन भनेर प्रश्न कुरा गर्नुभयो।
That's all. मैले त्यही सङ्केत गरेको थिएँ, ठ्याक्कै मिलेछ।
हो,
जबकि मैले हर्क साम्पाङज्यूको यो चाहिँ स्ट्याटस हेरेको थिइनँ। मैले पूर्व अनुमान लगाएको कुरा के भने हर्क साम्पाङज्यूले ल तपाईँ आउने हो भने पार्टीमै भित्रिनुहोस्, थपक्क चुनाव लड्नुहोस्, माटो चिन्ह लिनुहोस्, श्रम संस्कृतिको उम्मेदवार हुनुहोस्, अब झमेला गर्न झिझ्याइ गर्नको लागि नआउनुहोस्, गनगन खनखन नगर्नुहोस् भनेर उहाँले प्रष्टाप्रष्टी भन्नुभयो।
हो, हो, हो,
अब फेरि अर्को कुरो, हर्क साम्पाङज्यू बालेन शाह जस्तो मूर्ख हो र आफ्नो खुट्टामा आफै बञ्चरो हान्न? त्यही सुदन किराँती जसले हिजो महान धरानेहरूको अपमान गरेर एउटा कर्मचारीको लहरमा गएर धरानमा कुनै हालतमा एयरपोर्ट बन्दैन, यो केटौले कुरा नगरौँ भनेर हर्क साम्पाङज्यूको विकासवादी योजनामा तुषारापात गर्नुभयो, बरफ पानी खनाउनुभयो, छुरी रोप्नुभयो।
हो, हो, हो,
उहाँलाई अहिले टपक्क टिपेर थपक्क बोक्ने मेलो मेसोमा हर्क साम्पाङज्यू हुनुहुन्न, हुनु पनि हुँदैन। नम्बर एक। नम्बर दुई, घाइरो गहिरो के सुनियो होइन, काने खुसी भयो, अचाक्ली साउतीहरू भए कि हर्क साम्पाङज्यूलाई धरानमा टक्कर दिनको लागि केही मान्छेहरूको हुलमा यिनै सुदन किराँती पनि मिसिँदैछन्।
हो, हो, हो,
यहाँनिर गुरुबा डाक्टर बाबुराम भट्टराईले केही जादुको छडी घुमाउने पिसी सरकार जस्तो भूमिका खेल्न खोजेको जस्तो देखियो, तर त्यो जादुको छडी चाहिँ खुल्जा सिमसिम भने भरमा घुम्नेवाला छैन।
हो,
सुदन किराँतीले जुन हल्ला चलाए अथवा सुदन किराँतीलाई भनी नहाले पनि उनको इर्दगिर्दबाट जुन खालको स्याल उहाँ मच्चियो त्यो आधारमा त देशी विदेशी शक्ति केन्द्रहरूले जसरी पनि हर्क साम्पाङज्यूलाई धुलो चटाउने भनेर यो घातक विश्व प्रतिज्ञा गरेका छन् भन्ने कुरा आयो।
हो,
तर जनतारूपी भगवानको हात जबसम्म आशीर्वाद रूपी हात हर्क साम्पाङज्यूको शिरमाथि छ तबसम्म दुनियाँको कुनै पनि तागत, कुनै पनि माइकलाल, कुनै पनि 12 हातको टाँगाले हर्क साम्पाङज्यूको बाल पनि भाका गर्न सक्दैन। उल्टै उहाँको जनमत बढ्छ र जनतारूपी भगवान्ले कतिखेर चुनाव होला र ड्याम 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 उहाँलाई मतदान गरेर उहाँको चुनाव चिन्हमा छाप लगाएर मोहर लगाएर उहाँलाई जितौँ भनेर अधैर्य प्रतीक्षा गरिरहेका छन्।
हो,
अब यहाँनिर के छ भने कतै यो प्रलोपा भन्नेको प्रलय चाहिँ कुलमानजी अब उहाँहरूले सहकार्य गर्ने कुरो त निकै अगाडि बढिसकेको रहेछ, तर त्यो भ्यागुतोको धार्नी साबित होला।
हो,
उहाँहरू अझै रवि लामिछाने र डाक्टर बाबुराम भट्टराईको भित्री बाहिरी आन्तरिक बाह्य बालेन शाह र रवि लामी बाबुराम भट्टराईको एक खालको गुप्त साठगाँठ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामा भएको बाबुराम, रवि लामिछाने र बालेन शाहको गुप्त साठगाँठको आधारमा हर्क साम्पाङज्यूलाई दुःख दिने नियत त उनीहरूले लिएका छैनन् भनेर पनि हेर्नुपर्ने हुन्छ। राष्ट्रवादी गठबन्धनलाई खबरदार कुनै माइकलालले आँखा चम्काउने र हात लम्काउने गरी, बिथोल्ने गरी, डिस्टर्ब गर्ने गरी प्रयत्न नगर्नु भनेर म यहीँबाट चेतावनीको साइरन दिन चाहन्छु।
होइन, अब त्यो एयरपोर्ट बनाउने विषयमा चाहिँ जस्तो हर्क साम्पाङले भन्न खोज्नु भएको त्यहाँ चाहिँ अब आजभन्दा 20-25 वर्ष अगाडि नै जग्गा चाहिँ अधिग्रहण गर्ने कि मुआब्जा दिन पर्यो, मुआब्जा पनि नदिने, एयरपोर्ट पनि नबन्ने, त्यो जग्गा त्यत्तिकै होइन बन्दकी राखेर बस्ने कुरा त आएन नि, त्यो भन्ने कुरा उहाँले उठाउनु भयो कि एयरपोर्ट बनाउनु होइन भने जग्गा फिर्ता गर भन्ने उहाँको माग हो नि। यसलाई त सकारात्मक रूपमा लिनु पर्ला नि।
यो सन्दर्भमा होइन, यो सन्दर्भमा मैले उहिलेदेखि आफ्नो स्पष्ट मत राखेको छु। यसमा हर्क साम्पाङज्यूको चट्टानी अडान र दृढतालाई म सेल्युट गर्छु। अब हेर्नुहोस्, त्यहाँ कौडीको दाममा पब्लिकको सम्पत्ति यिनीहरूले खरिद गरे।
हो
त्यतिखेर अब ठुलै विकास परियोजना आउने भयो भन्ने हिसाबले पब्लिकले पनि ठिकै छ त भनेर सेक्रिफाइस गरेर एकदमै सस्तो मूल्यमा आफ्नो जग्गा
हो हो हो
बिक्री वितरण गरे।
हो हो
आज त्यो जग्गाको भाउ आकाशीय र सुनको टुक्रा झैँ भएको छ, सुन झैँ महँगिएको छ, हिरा झैँ महँगिएको छ।
हो
अब यतिखेर भूमाफियाहरूले त्यो जग्गामा आँखा गाडेका छन् र हर्क साम्पाङज्यूले पब्लिकको सम्पत्ति कौडीको भाउमा लिने अनि भूमाफियाहरूले सेटिङ गरेर प्लटिङ गरेर बेच्ने यो हुनै सक्दैन भनेर एउटा बोल्ड बुलन्द कदम अगाडि बढाउनु भयो।
हो हो
यसमा मेरो भनाइ के छ भने वास्तवमा भन्ने हो भने पब्लिक प्रपर्टीलाई दुरुपयोग गर्न पाइँदैन। र सुदन किराँतीजी, यसमा तपाईँको के मत छ?
हो
हामीले यो पहिले पनि सोधेका हौँ र याद गर्नुहोला, जनतालाई धेरै इरिटेट बनाउने काम नगरौँ। सुदन किराँतीजी, तपाईँ उतै भोजपुरतिर रमाउनुहोस्, अथवा तपाईँको मकसद यो होला कि रासोपाको समर्थनमा चुनाव लड्ने, सहकार्य गर्ने, अनि काउकुती लगाउन मिसकल गर्न किन जानुहुन्छ? लगभग यो मिसन फेल खाइसकेको छ। गाँठोबन्धन गर्न उहाँ सहमत हुनु भएन, अब माटो चिन्ह लिन सुदन किराँतीजी सहमत हुनु भएन, कुरा सिद्धियो।
हजुर, अब यहाँनिर अब बालेन शाहको कुरा गरौँ। बालेन शाहको चुनावी तालिका अब उनले प्रचार चाहिँ गरे। अब झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव लड्ने भनेर अहिले कुरा आइरहेको छ। यही माघ 4 गते, अब 3-4 दिनको कुरा न हो होइन, 4-5 दिन कुरा। माघ 4 गते चाहिँ काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिने, माघ 5मा रासपाको घन्टी कार्यालयमा प्रवेश गर्ने, माघ 5 गते जनकपुरमा सम्बोधन गर्दै प्रचार सुरु गर्ने, माघ 6 गते झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गर्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? अब यहाँ त तपाईँले सम्भावनाको कुरा नि गर्नुभयो, यो उनले राजीनामा दिने व्यक्ति संसद पुनर्स्थापना हुन सक्छ भन्ने कुरा नै आइरहेको छ, के हो, कसो हो?
अब यस्तो, मैले पनि यो कार्यतालिका, उनको चुनावी कार्यतालिका, उनको तालिका भनेर हेरेँ, सेड्युल हेरेँ। अब यो एउटा रहस्यमय कुरा के छ भने मिडियामा आएका कुरालाई हामीले विश्वास गरिदिनुपर्ने अवस्था छ।
हो हो
ढुङ्गो बोल्ला बालेन शाह बोल्दैनन्, बरु देउता बोल्ला बालेन शाह बोल्दैनन्, काहीँ काहीँ केही अभिव्यक्ति दिँदैनन्।
हो
अब फेसबुकमा स्ट्याटस लेखेका छन् कि छैनन्, छैनन् होला यो विषयमा।
हो
अब हामीले रासोपा स्रोत उनको इर्दगिर्दको मान्छेबाट चुइएका केही सूचनाको आधारमा यी कुराहरू आएका हुन् भनेर विश्वास गरिदिनु पर्ने अवस्था छ।
हो
अब बालेन शाहको हकमा हिजो जनआस्थाले फेरि अर्को रहस्योद्घाटन गरेको थियो। उही माओवादीले पहिला पहिला थानकोट हान्ने हल्ला चलाएर नगरकोट हान्थे, नगरकोट हान्ने हल्ला चलाएर थानकोट हान्थे के, कतै पूर्वको हल्ला चलाएर पश्चिम त जाँदैनन्, थारू बस्तीतिर पनि उनले हेरिरहेका छन् भन्ने कुरा छ।
होइन, जनकपुरमा 5 गते सम्बोधन गर्न जाने कुरो त आयो त, 6 गते सम्बोधन गर्ने,
सुन्नु न, 5 गते त्यो सेड्युल, त्यही त यिनको कुरा अझै रहस्यपूर्ण छ, तर यही सूचनालाई मान्यौँ एकछिनको लागि। के गर्ने रे भन्दा यिनी 5 गते घन्टी घर प्रवेश गर्ने,
4 गते राजीनामा दिने, 4 गते नगर प्रमुखबाट राजीनामा दिने, 5 गते घन्टीघर जाने, 5 गते 4 गते महानगर प्रमुखबाट राजीनामा दिएर घन्टीघर जाने, 4 गते अनि 5 गते जनकपुरमा सम्बोधन गर्ने, 6 गते झापा क्षेत्र नम्बर 5 को उम्मेदवारी दिने हो।
घन्टी 4 गते त मैले बुझिसकेँ, मलाई भन्न दिनु न। त बुझिसकेँ, I know very well. 4 गते टक्रकै राजीनामा टक्राउने, अनि 5 गते घन्टी घरमा घन्टी हल्लाउन जाने, घन्टी बजाउन,
अनि रासपाको पार्टी कार्यालय होइन 4 गते नै जाने राजीनामा दिएर।
हजुर,
अनि त्यसपछि 5 गते जनकपुरमा सम्बोधन गर्न जाने, अनि 6 गते चाहिँ झापा झर्ने र नोमिनेसन गर्ने, उम्मेदवारी दर्ता गर्ने।
जनकपुरमा सम्बोधन गर्न जाने, उम्मेदवारी दर्ता गर्ने कुराहरू आइरह।
मैले नबुझेको कुरो चाहिँ झापामा नोमिनेसन गर्न जनकपुर चाहिँ किन बाँसुरी बजाउन जानु पर्यो यिनलाई? पहिलो कुरो नबुझ्या त्यो, कतै यिनी महोत्तरीको सिट त ताक्दै छैनन् भनेर पनि हेर्न सकिन्छ।
ए हो,
अब यस्तो, ए बालेन शाहजी जानुस् जानुस् जानुस्, घन्टी बजाउँदै झापा छिर्नुहोस्, तपाईँ एकदम पूर्व प्रधानमन्त्रीलाई चुनावमा धुलो चटाएर भावी प्रधानमन्त्री हुन्छु भन्दै डम्फु बजाउँदै जानुस्, वाह रे बालेन शाह भनेर उनलाई उल्फा कुरा गरेर जसरी अहिले रासपाका कार्यकर्ताहरूले उनको महत्त्वाकांक्षाको बलिरहेको आगोभित्र दन्दनी बलिरहेको महत्त्वाकांक्षाको आगोमा उत्साहको, अनावश्यक उत्साहको पेट्रोल छर्किएका छन् नि, जसमा बालेन शाह आफै डर्दैछन्।
हो,
हो, त्यस्तो उल्फा वाहियात किसिमको सल्लाह म दिन्न। हुन त उनलाई, उनको यो मूर्खतालाई मार धार लाग्ने गरी हामीले साथ लगाउनु नै राम्रो हुन्छ, किनभने त्यही मूर्खताको धारले उनलाई नै काट्नेवाला छ।
हो,
तपाईँलाई एउटा कुरो भन्छु, मैले अस्तिदेखि एउटा प्रेडिक्सन गरेका थिएँ कि रवि लामिछाने र उनका इर्दगिर्दका मान्छेले बालेन शाहलाई यति भड्काउँछन् कि यी आफूलाई महाचतुर सम्झने मधेस क्षेत्रका, तराई क्षेत्रका सुडी शाहलाई यो कुरा पनि जानकारी हुनुपर्छ कि झापा भनेको पापा खाने ठाउँ होइन, झापामा लाप्पा खेल्नुपर्छ। झापा सम्भवतः नेपालको सबभन्दा सचेत मतदाता भएको क्रान्तिको स्थल पनि हो।
हो,
त्यसकारण झापामा तपाईँले डम्फु बजाउँछु भनेर, एकतारे बजाउँछु भनेर, बेसुरा राग अलाप्छु भनेर, हामी यस्तै त हो नि ब्रो शैली भए, चुनाव प्रचार गरेर जित्छु भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। झापा बहुत उर्वर ठाउँ हो राजनीतिक हिसाबले। अनि सायद यो उनको महत्त्वाकांक्षालाई हावा दिने कद चाहिँ कहाँ बनाइयो भने मलाई जहाँसम्म लाग्छ रासपावालाहरूले यिनको महत्त्वाकांक्षामा पाइन कहाँ लगायो होला भने हेर्नुहोस् बालेनजी, अरू कुरो छोड्नुहोस् न, आफू जन्मिएकै आफ्नो जन्मथलो वा कर्मथलो नै चुनाव जित्न चाहिन्छ भन्ने छ। प्रचण्ड कहाँ गएर चुनाव लडेर जिते त? ल हेर्नुहोस् त, घरि गोर्खा जान्छन्, त्यहाँ जन्मिया पनि होइन, ससुराली पनि छैन, मावली पनि छैन, कहिले सिराहा जान्छन्, अब फेरि अहिले रोल्पातिर ताक्दैछन् क्यारे।
हो, घरि सिरा रुकुम पश्चिम रुकुमतिर।
त्यसकारण तपाईँ त राष्ट्रिय कदको नेता हो, तपाईँले जहाँबाट उठे पनि जित्नुहुन्छ। भावी प्रधानमन्त्रीले त पूर्व प्रधानमन्त्रीसँग पो सामना गर्ने, तब पो चुनावी मजा आउँछ भनेर यसलाई एउटा फिल्मी उत्साहमा उनलाई बहकाएका छन्। मलाई जहाँसम्म लाग्छ चुनाव भनेको जित्नको लागि उठिन्छ, रिभेन्ज, पोलिटिकल रिभेन्जको लागि चुनावलाई दुरुपयोग गर्नेहरूलाई अन्तत त्यही पोलिटिकल रिभेन्जको धरापमा सिद्ध्याइन्छ।
हो,
त यिनलाई के पनि भनिएको छ भने ल हेर्नुहोस्, रविजीको ससुराली पनि चितवन होइन, मावली पनि चितवन होइन, प्रचण्डले उठ्ने ठाउँ भनेर तय गरेको ठाउँमा स्वाट्ट रवि लामिछाने जानुभयो, असामान्य लोकप्रियताको आधारमा सर्लक्कै जितेर आउनुभयो। झापामा पनि सबैले सोसियल साइट चलाउँछन्, तपाईँ पूर्वतिरकै मान्छे हो, तपाईँलाई उपयुक्त त्यहीँ हुन्छ र तपाईँको बदलाको कोर्स पनि पुरा हुन्छ भनेर यिनलाई अनावश्यक रूपमा पम्पिङ गरेर सोडा हानेर यिनलाई झापा लाने नै भए भन्ने अहिलेसम्मको अब्जर्भेसनले देखाउँछ।
हो,
बालेन शाहले बोलेका छैनन्, मुख खोलेका छैनन्, अनुमान गर्ने हो। अहिलेसम्मको पूर्व अनुमान यो छ, भोलि चेन्ज हुनु पनि सक्छ, नहुन पनि सक्छ, झापा जान पनि सक्छन्, नजान पनि सक्छन्।
हो,
जबसम्म बालेन शाह आफैले घोषणा गर्दैनन् तबसम्म यसलाई 100% मोहर छाप नलगाउँ। तर एउटा अनुमान गरौँ, एउटा हाइपोथेटिकल प्रेडिक्सन गरौँ, उनी झापा गए अरे, झापा गएपछि के हुन्छ?
हो,
हर्क साम्पाङज्यूले आफ्नो आधार इलाकामा छिरेको भनेर, र मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, केपी शर्मा ओलीज्यूको टाउकोमा टेकेर अनि बालेन शाहले ह्यामर हर्क साम्पाङको टाउकोमा हान्ने दुस्साहस गर्दैछन् भन्ने भएपछि अत्यन्तै इखालो स्वभावका हर्क साम्पाङज्यूले त्यही ह्यामर खोसेर ड्याम कि ड्याम चुनावी ह्यामरले बालेन शाहको टाउकोमा हान्छन् र सम्भवतः बालेन शाहले चुनाव लगत्तै एउटा कन्फेसन्स गर्नेछन्, कान पक्रेर I am not fit for politics, चुनाव मेरो बसको कुरा होइन। र सायद उनी जीवनको पहिलो र अन्तिम संसदीय चुनाव त्यहीँ भिड्नेछन्। त्यसपछि बाबा की दुवाई माइबाप भनेर हायल कायल भएर उनी काठमाडौँ फर्किएर आफ्नो इर्दगिर्दका मान्छेहरूसँग साँझमा निराशाको पार्टी मनाउनेछन् र हामी यस्तै त हो नि ब्रोमा रम्नेछन्। र अर्को सम्भावना के छ भने 4 गते या 5 गते यिनले त अब चुनाव लड्नको लागि त राजीनामा दिन्छन्, त्यस लगत्तै संसद पुनर्स्थापना भइदियो भने नरह्यो बाँस नबज्यो बाँसुरी।
होइन, यहाँनिर सभामुख देवराज घिमिरेले पनि भन्नुभएको छ, संविधानलाई लिकमा फर्काउन संसद पुनर्स्थापना उपयुक्त सर्वोच्चले छिटो फैसला गरोस् भनेर बोल्नु भएको छ सभामुख देवराज घिमिरे।
होइन, त्यो लुकेको छिपेको कुरा होइन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, नेपाली काङ्ग्रेस यी सबैले संसद पुनर्स्थापना चाहेका छन्। अब यहाँनिर अब काङ्ग्रेसको रन्डाखालको विषयमा, भाँडभैलोको विषयमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा लागिरहेको छ त्यहाँ भ्रिकुटी मण्डपमा, त्यो विषयमा एकछिनपछि हामी चर्चा परिचर्चा गरौँला।
हो।
जहाँसम्म झापामा पापा खान जान लागेका बालेन शाह टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा हुनेछ, किनभने अरू केही गर्नु पर्दैन, हर्क साम्पाङको एक आह्वानले बालेन शाह धाराशाही हुनेछन्। अर्को कुरो जसले जे भनोस्, त्यहाँ केपी शर्मा ओलीज्यूको टक्करमा बालेन शाह आउने भन्ने कुरो एक हिसाबले हास्यास्पद छ। के उनको त्यहाँ ससुराली छ, मावली छ, थापथलो हो? उनले झापालाई के योगदान गरे? हुन त हाम्रो संविधान अनुसार जो कोही नागरिक जुनसुकै ठाउँबाट गएर चुनाव लडेर निर्वाचित हुन सक्छ सङ्घीय संसदमा, त्यो उसलाई कन्स्टिट्युसनले दिएको, संविधानले दिएको राइट्स हो। राइट्स हो भन्दैमा झापा त्यहीँ गएर चुनाव लड्न मिल्छ? अनि झापालीहरूलाई यो तपाईँले अपमान गरेको। अब रविजी साह्रै चतुर, उहाँले झापाका केही झापालीहरूलाई उकास्नु र जानु है बालेन शाहलाई गएर काउकुती लगाउनु ल तपाईँले सुनिश्चित जित्नुहुन्छ भनेर भड्काउनु पर्यो। अनि बालेन शाह यहाँ आउँछन्। अनि तपाईँहरूले यो पनि भन्न नचुक्नु कि ल हेर्नु त रवि लामिछाने चितवन गएर चुनाव उठ्दा पनि यस्तै धजिया उडाउँथे, यसै गरी खिसी टिउरी गर्थे, रविले जितेनन्, दुई दुई चोटि जिते, तपाईँ त रविभन्दा पपुलर फेसबुक हेर्नुहोस् भनेर उनको बुस्टिङ गरिएको फेसबुक पेज जहाँ चाहिँ क्रिस्टियानो रोनाल्डोको भन्दा ज्यादा लाइक र कमेन्ट आउँछ, त्यो फेक खालका कमेन्ट लाइकको आधारमा देखाएर नेपालकै पपुलर मान्छे तपाईँ हो, हाम्रो भावी प्रधानमन्त्री हो, हामी यहीँबाट जिताएर पठाउँछौँ भनेर वाहियात किसिमले उनलाई उनको संवेदना भड्काउनुसम्म भड्काएपछि उनी पनि उफ्रिनुसम्म उफ्रिएको जस्तो देखिन्छ। र अराजनीतिक स्वभावका बालेन शाह अब झन् एक्सपोज हुनेवाला छन्।
यहाँनिर अब नेकपा एमाले केन्द्रीय सचिव महेश बस्नेतले पनि के लेख्नु भएको छ भने, बालेन लक्षित टिप्पणी, स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेका आफ्नै जन्मथलो महोत्तरीमा समेत राजनीतिक उपस्थिति देखाउन नसक्ने फेसबुकिया प्रधानमन्त्री भनेर चिनिने तथा विदेशीको मतियार लुसिफरको उपमा पाएका व्यक्ति अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्कनु पर्ने अवस्थामा पुग्नेछ भन्नाले अब ऱ्यापरतिरै उहाँको भविष्य
हो, that's the fact. सायद महेश बस्नेतज्यू, नेकपा एमालेका जुझारु केन्द्रीय सचिव महेश बस्नेतज्यूले मेरो इन्टरभ्यू ध्यानपूर्वक हेर्नुभएकोमा उहाँलाई धन्यवाद दिन्छु।
फर्किनु पर्ने अवस्था हुनसक्छ।
र मेरो इन्टरभ्यू हेरेपछि केही न केही फिडब्याक उहाँले थप लिनुभएको छ भन्ने कुरो पनि विश्वास गर्छु। नम्बर 1। नम्बर 2, अब यो फेलियर मेयर जसले काठमाडौँवासीलाई गम्भीर धोका दिँदैछन्, काठमाडौँवासीलाई धोका दिने फेलियर मेयरले झापावासीलाई धोका दिँदैन भन्ने के ग्यारेन्टी छ?
देशकै सबैभन्दा बेरुजु।
झिल्के मिल्के तेल्केहरू जो पाए त्यहीलाई जिताउने ठेक्का थोरै झापाले लिएर बसेको छ। सोसियल मिडियामा मिलन लिम्बूले चुनाव जितिसकेका थिए, इलाम गएपछि के हो? टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, बेकारमा एक बारको जिन्दगीमा हुनु नहुनु बेइज्जती खपेर आए। त तपाईँलाई एउटा कुरो भन्न चाहन्छु बालेन शाहजी, तपाईँलाई एउटा ओभर कन्फिडेन्ट पलाएको छ होइन? तपाईँलाई आफूभन्दा लोकप्रिय कोही छैन भन्ने घमण्ड छ होइन? मदले मातिनु भएको छ होइन? एउटा काम गर्नु न, तपाईँ जहाँ जन्मिएको हो त्यो महोत्तरीमा, तपाईँ त अब सुडी शाह हो, त्यहाँ गएर उठ्नुहोस्, सबभन्दा राम्रो त्यही हुन्छ चुनाव उठ्ने हो भने।
हो।
दोस्रो प्रायोरिटी तपाईँ आफ्नो काठमाडौँ निर्वाचन क्षेत्र जहाँ तपाईँको कर्मभूमि हो, काठमाडौँ 2 नम्बरमा उठ्नुहोस्। कि डराउनु भयो सम्भावित माटो या चिमको उम्मेदवार अर्थात् हर्क साम्पाङ या कुलमान घिसिङको उम्मेदवारको रूपमा चिनिए कि वा एक्लै आफूले उम्मेदवारी दिन सक्ने आशिका तामाङसँग तर्सिनु भयो कि क्या हो काठमाडौँ क्षेत्र नम्बर 2 मा? नभए तपाईँले एउटा काम गर्नुहोस्, तपाईँले के गर्नु पर्यो भने काठमाडौँ र महोत्तरीमा चुनाव उठ्न मन छैन भने तपाईँ यो पटक नउठ्नुहोस्, अनि प्रधानमन्त्री भनेर तपाईँलाई जुन ट्याग लगाइएको छ फेसबुकै प्रधानमन्त्री, त्यो सपना साकार बनाइदिनुहोस्। चुनावै नउठाएर जिल्ला बनाइदिनुहोस् न सबैलाई, चुनाव नउठेर त्यो पनि गर्न। हेर्नु बालेन शाह भने,
मान्छे आशिका तामाङ देखेर पनि डराएन बालेन शाह।
ए बाबा बालेन शाहले अर्को
आशिका तामाङ देखेर पनि बालेन शाह डराएका हुन् कि पूर्व पश्चिम अब उनको
100% बालेन शाहले, ए बाबा बालेन शाहलाई आफूप्रति त्यत्रो घमण्ड छ, आफूप्रति त्यत्रो ओभर कन्फिडेन्ट छ भने झापा पनि नजानुहोस्, महोत्तरी पनि नलड्नुहोस्, काठमाडौँ पनि नजानुहोस्, तपाईँ हर्क साम्पाङज्यू जहाँ हुनुहुन्छ त्यहाँ गएर चुनाव लड्नुहोस् र जमानत जोगाएर देखाउनुहोस्। ओपन च्यालेन्ज हो।
त्यही नै हो तपाईँको होइन? बालेन शाहलाई के ठ्याक्कै भनिदिनुहोस् त फेरि ओपन च्यालेन्ज बालेन शाहलाई।
मेरो ओपन च्यालेन्ज के हो भने बालेन शाहजी तपाईँ सुनसरीमा जानुहोस्, अहिले धरान उपमहानगरपालिका क्षेत्र भएको निर्वाचन क्षेत्रमा चुनाव लड्न जानुहोस्, जहाँ हर्क साम्पाङज्यूसँग प्रतिस्पर्धा गर्नुहोस्। चुनाव त तपाईँ लड्न सक्नुहुन्छ, किनभने लड्ने भने डङरङ्गै हो, अनि उठ्ने र जित्ने भने चाहिँ विजयको लागि हो।
लड्नु भने प्रतिस्पर्धा गर्नु पनि हो, तर लड्नु भने अर्को लड्नु पनि हो।
डङरङ्गै लड्ने हो, डङरङ्गै जमिनमै गिर्ने हो,
ए डङ्ग्रै लड्नु। ए हर्क साम्पाङसँग बालेन शाह चुनाव लड्दा लड्न त सक्नुहुन्छ, तर भुइँमा लड्न सक्नुहुन्छ, जुरुक्क उठेर जित्न सक्नुहुन्न।
होइन उहाँ डङरङ्गै लड्ने हो, डङरङ्गै लड्ने हो, हड्डी पसली हुन्छ, त्यसपछि कोसी काट्न मुस्किल हुन्छ क्या। कोसी देखेपछि फाल हालौँ हालौँ लाग्छ त्यसपछि मान्छेलाई, होइन?
हजुर हो।
अनि चढेको प्लेन पनि बरु कहीँ गएर ठोकिए हुन्थ्यो जस्तो लाग्छ, जब त्यो रना हुन्छ नि, त्यो घमण्डले मात्तिएपछि त्यस्तो हुन्छ। अर्को कुरो आज के देख्न थालियो भने नेपोलियन बोनापार्टले कोर्सिका टापुमा अन्तिम दिनहरू गनिरहँदा त्यतिखेर उनी सोभियत सङ्घ तात्कालीन रुससँग पराजित हुँदा उनी पश्चाताप र निराशाका आँसु बगाउँदै के भन्थे भने जसको उदय बारुदबाट भएको छ त्यसको अन्त्य पनि बारुदबाटै हुन्छ, जसको उदय तरवारबाट भएको छ त्यसको अन्त्य पनि तरवारबाट हुन्छ।
हो
म ठोकुवाका साथ भन्छु, जमिनसँग नजोडिएका, जनताको कामसँग नजोडिएका, सोसियल मिडियामा भाउतो चलाएर आएका, क्यामेराबाट उदाएका मान्छेहरू क्यामेराबाटै अन्त्य हुन्छन्, फेसबुकबाट उदाएका मान्छे फेसबुकबाटै अन्त्य हुन्छ। आज हेर्नुहोस् बालेन शाहको कतिपय पोस्टहरू उनले लेखेका हुन् होइनन्, ए यति भाइरल भइरहेछ। अब जस्तो अहिले एउटा तपाईँको महान तामाङ समुदायलाई लक्षित गरेर गाली गलौज गरेको पोस्ट, होइन, कुलमान घिसिङलाई गाली गलौज गरे भनेर भाइरल भयो।
हो, भाइरल भइरहेको हो।
किनभने न्युटनको every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया। उनले जसरी सोसियल मिडियाको दुरुपयोग गरे नि, अरूले पनि दुरुपयोग गरेर उनलाई ठोक्छन् क्या। अनि रवि लामिछानेलाई आकाशमै पुग्न जसरी सोसियल मिडियाले मद्दत गर्यो, अब आकाशमा पुगेको रवि लामिछाने वा बालेन शाहलाई प्यारासुट बिना धरतीमा झार्ने पनि यही सोसियल मिडिया हुन्छ।
होइन, अब रविको रासपासँग,
प्यारासुट बिना त झऱ्यो भने त हड्डी पसली केही पनि भेटिँदैन।
रवि रासपासँगको कुलमानको एकतालाई लिएर कुलमानले पछिल्लो धारणा सार्वजनिक गरे। उनले भनेका छन् रासपासँग एकता गर्नु मेरो जीवनकै ठुलो गल्ती भयो भन्ने कुरा उहाँले गर्नुभयो। अर्को कुरा, रवि लामिछाने राम्रो बोल्न जान्छन्, बोल्नमा उनको दम छ, तर मेरो काम भनेको परिणाम निकाल्यो भन्ने कुरा गरे। कसरी हेर्नु यसलाई?
होइन, राम्रो पनि के कति बोल्छन्, कसरी बोल्छन् भन्ने कुरोको इभ्यालुएसन हुनु पर्ला, होइन? कति राजनीतिक भाषा छ भन्ने कुरो।
हो
बोल्ने हिसाबले त घमण्ड गरे होइन, मलाई टक्कर दिन सक्ने मान्छे न गगन थापा हुन् न रवि लामिछाने, होइन?
ए अँ हो।
अहिले समकालीन दुनियाँमा शब्दको जादुगरी चलाएर धारा प्रवाह बोल्ने, कमान्डिङ बोल्ने व्यक्तित्वको रूपमा मैले भने होइन, अरूले मलाई फुर्काएका भए जान्दिनँ, नत्र मेरो टक्करमा उनीहरू पनि आउँदैनन्।
रवि लामिछाने गगन पनि आउँदैन होइन?
कहाँ आउँछन् तपाईँ?
होइन, कुलमानले रासपा एकता गरेर गल्ती नै गरे हो नि त।
त्यो
भन्नाले अब रवि लामिछाने राम्रो बोले, काम गर्ने चाहिँ कुलमान, अनि चर्चा पाउने चाहिँ हनुमान, रवि हनुमान।
होइन, त्यो गल्तीको महसुस गरिसकेपछि सुन्नु, गल्तीको महसुस गर्नु भनेको तब मात्रै सार्थकता हुन्छ। गल्तीको महसुसको सार्थकता कहाँ हुन्छ भने गल्ती सच्यायो भने सार्थक हुन्छ। उनी त्यही पोइन्ट अफ नो रिटर्नमा त छैनन्, उनी फर्किन सक्छन्। त्यो बिन्दुमा पुग्नुपर्छ। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर उनी अतीततर्फ रमण गर्नुपर्छ, फर्किनुपर्छ र उनी गल्ती सच्याउने ठाउँमा पुग्नुपर्छ। त्यो गल्ती सच्याउने ठाउँ भनेको के भने हर्क साम्पाङज्यूको दिल जसरी तोड्नु भएको छ नि, सबभन्दा पहिला बुद्धिमानी यही हुनेछ, टेलिफोन गरेर हुन्छ, भेटेर हुन्छ, हर्क साम्पाङजीसँग हार्मोनी बनाउनुहोस्, पश्चाताप गर्नुहोस्, मैले भुल गरेँ, वास्तवमा तपाईँलाई धोका दिएँ र म एमसिसीवादी होइन भनेर कबुल गर्नु पर्यो। पहिलो नम्बर 1
मान्छे हर्क र साम्पाङ र कुलमान घिसिङ मिल्दा राम्रो हुन्छ राजनीति हिसाबले।
मिल्दा राम्रो मिल्दा, तर त्यसको लागि पश्चाताप त गर्नु पर्यो, गल्ती सच्याउनु पर्यो। दोस्रो, अब हिजोसम्म चाहिँ तपाईँलाई फेरि रवि लामिछाने बिछट्टै मन पर्थ्यो भनेर त मैले भने होइन नि, किनभने तपाईँ बाध्यताले पुग्नु भएको रहेछ भनेर तपाईँ आफैले भन्नुभयो।
हो।
सुदन गुरुङ भन्ने एउटा लाइपाते मान्छेले कराप झ्याप बनाएर लाँदा मन्त्री जस्तो मान्छेले टेलिफोन गरेर यो केटोले अचाक्ली दुःख दियो। अब प्रधानमन्त्रीले पनि यसलाई अब साइकोलोजिकल छोरो मानेको छ, तर यसले संविधानभन्दा माथि आएर एउटा मन्त्रीलाई हातापाई गरेर यसलाई तुरन्त कस्टडीमा लिनुहोस् भनेर बौद्धको पुलिसलाई भने भए 10-8 जना पुलिस बोलाएर त्यसलाई ती कस्टडीमा हालिदिइहाल्थे कि, अनि पब्लिकले यति सपोर्ट गर्थे कि सुदन छुट्न सक्दैन थिए अघि। अब यहाँनिर के छ भने अब उहाँले भुल सच्याउने भनेको एक्लै अगाडि बढ्ने हिम्मत राख्ने या लाइक माइन्डेड शक्तिहरू छ। मलाई जहाँसम्म लाग्छ माओवादीले उनी उठेको ठाउँमा उम्मेदवार नदिएर उनलाई सहयोग गर्ने हो। अब हर्क साम्पाङज्यूसँग हार्मोनी बनाउनुहोस्। अब जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, रवि लामिछाने समूहले बालेन शाहको पक्षमा रहेका पनि केही लाख मतहरू सोर्छ, कुलमानको पक्षमा भएको समानुपातिक मतलाई ढुस बनाइगयो होइन, केही मान्छे कुलमानका उतै छोडिएर आए, कुलमानजीलाई घाटै घाटा लाग्यो।
हो।
त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर यदि तपाईँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध अगाडि बढ्ने विश्व प्रतिज्ञा गर्नुहुन्छ भने तपाईँलाई ढिलो गर्ने अधिकार छैन। गो अहेड, अगाडि बढ्नुहोस् र काग कराउँदै गरोस्, पीडा सुक्दै गरोस्। कुकुर जति भुके पनि हात्ती लम्किँदै गर्छ।
हजुर, अब कसरी हेर्नु भएको छ? अब अलिकति विषयान्तर गरौँ। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन भृकुटी मण्डपमा चल्दै गरेको पनि तेस्रो दिन भइसक्यो होइन। अस्ति अब समुद्घाटन भएको थियो र अब एकताको लागि भन्ने प्रयास पनि भइरहेको छ, तर विभाजनको अन्तिम सङ्घारमा पुग्यो भन्ने कुरा आयो। तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि त्यहाँ अब कार्यकर्ताहरूले उपस्थित महाधिवेशन प्रतिनिधिहरूले तत्काल नेतृत्व चयन गर्नको लागि नाराबाजी गर्दै दबाब दिएका पनि थिए। यहाँ त के भने मतदाता नावलीमा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको समेत नाम राखिएको पाइयो त्यहाँ महाधिवेशन प्रतिनिधि भन्ने हिसाबले। यो यसलाई कसरी हेर्नु भएको छ? अब पूर्व मन्त्री मोहन बस्नेतले भन्नुभएको छ, कङ्ग्रेस नेताले, विशेष महाधिवेशनमा गगन विश्वप्रकाशले दाबी गरे जस्तो 60-65% छैन, जम्मा 1600 भन्दा बढी आएका छैन, त्यो भनेको 30-35% हो भन्ने कुरा आयो। कसरी हेर्नु यसलाई?
पहिलो कुरो त तपाईँ जतिको प्रबुद्ध पढ लेखेको इन्टेलेक्चुअल कपासिटी भएको जर्नलिस्टले भाषा संशोधन गर्नु पर्यो। भृकुटी मण्डपमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लागे चाहिँ एउटा कुम्भ मेला छ। अब म पनि त्यही अनुमान गर्छु, यो मरेका मान्छे, पार्टी छोडेका मान्छे, चारतिर छरिएका मान्छे, शेखर कोइरालाको पक्षमा खोलेका सबैको लिस्ट अपडेट गरेर हुँदा हुँदा कार्यकारी भूमिकामा नरहेर सेरेमोनियल भूमिकामा रहेको राष्ट्रपति जो दलीय सदस्य हुँदैन उहाँलाई पनि महाधिवेशन प्रतिनिधिको रूपमा थपक्क नाम टिपाएछन् रामचन्द्र पौडेलजीको, त्यसमा आपत्ति भइसक्यो। र मोहन बस्नेत भनेको काङ्ग्रेस पार्टीको पुरानो हस्ती, उहाँले होला 2-5% उहाँले अलिकति घटाउनु पनि भयो होला। हामी यसो गरौँ न, मोहन बस्नेतले भने जस्तो 30-35 पनि होइन, उनीहरूले भने जस्तो 60-65 पनि होइन, 40-45को हाराहारीमा, 40-45% हाराहारीमा यिनीहरूले महाधिवेशन प्रतिनिधि भित्र आए।
40-45 मान्छे बहुमत पुगेन त्यहाँ होइन?
त्यहाँ त एउटा सजिलो छ नि त, जस्तो एकछिनको लागि जनक थापा मगर महाधिवेशन प्रतिनिधि भनियो, जनक थापा मगर नामक अर्को मान्छे पनि छिराउन सकियो नि, त्यो सजिलो छ नि त।
ए
त्यहाँ कुनै राज्यले चेकअप गर्ने संयन्त्र त राखेको छैन।
होइन, अहिले त राष्ट्रपतिले राष्ट्रपति सचिवालय विज्ञप्ति जारी गरेर मेरो त्यो मतदाता नावलीबाट, त्यो महाधिवेशन प्रतिनिधिको रूपमा मतदाता नावलीबाट नाम हटाइदिनुहोस् भनेर विज्ञप्ति नै जारी गरिसक्यो।
बुझेँ। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदै छैन, त्यहाँ इन्डो वेस्ट काङ्ग्रेसको कुम्भ मेला हुँदैछ, फुट अधिवेशन हुँदैछ, बार्गेनिङ पख्नुहोस्, बार्गेनिङ अधिवेशन हुँदैछ, अझै पनि मोलतोल जारी छ।
यहाँनिर अब
यदि गगन थापालाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो भने अथवा सभापतिको रूपमा गगन थापालाई डिक्लेयर गरियो, विश्वप्रकाश शर्मालाई उनले खोजेको पोजिसन हुनसक्छ भविष्यमा राष्ट्रपति वा यस्तै केही दिइयो भने, अर्का दुई भाइ छन् महजोडी जस्तो बनेर गएका, बाहिर एउटा खालको पोस्चर छ, भित्र कोही केशवप्रसाद भट्टराईलाई हराउन भारूमा बिक्ने, कोही मेडिकल माफिया कहलाएका, हुँदाहुँदा देशका महत्त्वपूर्ण सम्पत्ति कराप ज्याप बनाउने, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा समेत निजीकरण गर्ने विनोद चौधरीलाई उनीहरूले लगेर स्टार वक्ता बनाएका छन्। त्यस्तो खालको इन्डो वेस्ट भारत पश्चिमा काङ्ग्रेसले अहिले शेरबहादुर जस्तो वयोवृद्ध उमेरमा पुगेको, खुकुरी खाएर रक्ताम्य भएको त्यो सभापतिलाई 3 महिना अगाडि नै अपमानपूर्वक गलत्याउनको निम्ति गोर्बाचोभवादी नीति अपनाएका छन्, मिखाइल गोर्बाचोभको जस्तो। यिनीहरूले गर्ने हतारोको यो जुन ढङ्गको एउटा अधिवेशन छ, यसको मुख्य उद्देश्य भनेको पार्टी फोर्ने हो।
होइन, पार्टी फोर्न लाग्यो भनेर कङ्ग्रेस नेता चन्द्र भण्डारी र सुनिल शर्मा त बाहिरिएको भन्ने कुरा आयो।
पार्टी फोर्ने
नेतृत्व चयनको विषयमा महाधिवेशन अगाडि बढेपछि ओहो हामी पार्टी विभाजनको पक्षमा छैनौँ भनेर उनीहरू चाहिँ बाहिरिएको भन्ने कुरा आयो।
एउटा कुरो चन्द्र भण्डारी र
तपाईँले एक एक रूपमा व्याख्या गर्नु त चन्द्र भण्डारी कस्ता मान्छे हुन्, सुनिल शर्मा कस्ता मान्छे हुन्?
सुन्नु, चन्द्र भण्डारी र सुनिल शर्माले पनि यो इन्डो वेस्ट अर्थात् भारत पश्चिमा काङ्ग्रेसको यो वितण्डाकारी अभियानको हिस्सेदारी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ।
होइन, पालै पालो भन्नुहोस् न तपाईँले।
त्यहाँ गएर भड्काउने त उनीहरू नै हुन् नि। अमानवीय तरिकाले ल तपाईँलाई त कालले बोलाउने बेला भइसक्यो, मर्नुभन्दा अगाडि तपाईँले केही सही फैसला लिनुहोस् भनेर किन भने आखिर महान गायक प्रशान्त तामाङ शेरबहादुर देउवाभन्दा अगाडि मर्नुहुन्थ्यो त। तर के गर्ने, अब आयो टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न थियो। शेरबहादुर देउवाभन्दा सुनिल शर्मालाई कालले पहिला टिप्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसैले सुनिल शर्मा र चन्द्र भण्डारीले भड्काउनुसम्म भड्काए, मोलतोल मिलेन। अब उनीहरूले के बार्गेनिङ गरेका थिए? अब यो सुनिल शर्मालाई महामन्त्री अथवा उपसभापति चाहिएको थियो होला अथवा सहमहामन्त्रीसम्म चित्त बुझाउने भनेर गएको थियो होला। चन्द्र भण्डारीले सभापतिको डम्फु बजाए पनि उपसभापति वा महामन्त्रीको डिमान्ड गरेका थियो होला। त्यो डिमान्ड फुलफिल नभएपछि बाहिर, that's all, सिधा कुरा हो। तपाईँको चन्द्र भण्डारीको विषयमा म धेरै पर जान चाहन्न। उनको करोडौँको सम्पत्तिको स्रोत के हो? उनको दुईटा स्वरूप छ। अनि त्यसपछि बिचरा उनलाई अब पीडा भयो होइन, स्टोप ग्यास पड्क्यो, त्यसमा हामी पनि दुखी छौँ। उनी प्रचार गरिए जस्तो बौद्धिक मान्छे पनि होइन। उनी वास्तवमा उनको कथित भलाद्मीपन र विनम्रताभित्र छुपेको एउटा रहस्यमय व्यक्तित्व छ, त्यो हिपोक्राट छ भनेर, पाखण्डी व्यक्तित्व छ भनेर काङ्ग्रेसजनहरूले भन्छन्। र एकदमै धार्मिक स्वभावका इमान्दार मानिने काठमाडौँको यो क्षेत्रका जहाँ हामी इन्टरभ्यू गर्दैछौँ, यो क्षेत्रबाट प्रदेश सांसद जित्नु भएको, तपाईँ कहिलेकाहीँ इटाटोल बस्नु हो भने त्यहाँ चिया खान आउनुहुन्छ, गएर सोध्नुहोस्। गिद्धे प्रेसमा उहाँले इन्टरभ्यू दिनुभएको छ ठाकुर बेलबासेजीलाई, ठाकुर गैरेजीलाई, ठाकुर गैरे होइन ठाकुर बेलबासेजीलाई। उहाँले प्रष्ट भन्नुभएको छ त नरोत्तम वैद्यले भारतीय दूतावासबाट गिरिजा बाबुको इसारामा भारू नोट लिएर कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउन लाए मान्छे चन्द्र भण्डारी भनेर।
ए ए
सुनिल शर्माको के कुरा गर्ने, उनी त सागर थापाहरूसँग मिलेर वाइसिएल प्रयोग गरेर नोबल मेडिकल कलेजका सञ्चालक नवराज पाण्डे लगायतका व्यक्ति ज्ञानेन्द्रजीहरूलाई लगेर कामी डाँडामा तिग्राको मासु झर्ने गरी पिटाउन लगाएर मेडिकल कलेज कब्जा गर्ने मान्छे, 30 वर्ष अगाडिको भूतपूर्व सुकुम्बासी रिक्सावाल, यो अरबौँ सम्पत्तिको हो, उनी आफैले भनेका छन् होइन।
ए ए भन्नाले रिक्सा चलाउँथे उनी, रिक्सा चालक हुन् पहिला। ए होइन, रिक्सा चालकले प्रगति गर्नै नपाइने भन्ने त होइन।
प्रगति असामान्य हुन्छ, रिक्सा चालकले अरबौँ रुपियाँ कमाउँछ, हो कमाउन सक्छ, तर उनले पेसा व्यवसाय स्थिर दिगो र एकदमै आधिकारिक पेसा व्यवसाय गर्नु पर्यो।
ए होइन, कति वर्ष चलाए त रिक्सा चाहिँ उनले, सुनिल शर्माले?
अब त्यो कहाँ उनी रिक्सा चलाएर भिडियो खिच्न फोटो खिच्न गएँ त म, त्यो मेरो कन्सर्नको विषय होइन। मैले भन्न खोजेको रहस्यमय तरिकाले अगाडि आएका यी मान्छेहरूलाई पनि धेरै महत्त्व दिनु जरुरी छैन। गगन थापाको उद्देश्य भनेको यो काङ्ग्रेस फुटाउने, यसलाई एउटा बफर पार्टी जस्तो बनाउने।
होइन, कङ्ग्रेसमा यहाँ अहिले विशेष महाधिवेशन प्रतिनिधि भन्नाले त्यहाँको पक्षको माग भन्ने कुरा छ। गगन विश्वको माग चाहिँ यी तीन कुराले अड्कियो काङ्ग्रेस एकताको हलो भन्ने छ। 40% गगन विश्वलाई 40% सिट सुरक्षित गर्नुपर्ने, टिकट वितरणमा शेरबहादुर देउवाको हस्ताक्षर हटाउने, गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जानुपर्ने, यो तिनवटा माग छ। अब गगन थापालाई भावी प्रधान, यता रविलाई, यता बालेन शाहलाई प्रधानमन्त्री, यता रासोपाले भने यता काङ्ग्रेसले भावी प्रधानमन्त्री उहाँलाई गगन थापालाई अगाडि सार्नुपर्ने भन्ने माग आयो।
तरिका यसको समग्र निचोड म निकालिदिन्छु क्या। कुरो र कुलो जता लगे पनि जान्छ। गगन थापा र विश्वप्रकाश गुटको कब्जामा काङ्ग्रेस हुनुपर्ने भन्नुहोस् न। पूर्णबहादुर खड्काको टिकटमा पूर्णबहादुर खड्काको सिग्नेचर हुनु र शेरबहादुरको सिग्नेचर हुनु एकै हो। पूर्णबहादुर खड्का त्यो पद डिजर्भ गर्छन्। अबको सभापति काङ्ग्रेस जन्म बुद्धि छ भने या त पूर्णबहादुर खड्का बनाउनुहोस्, स्वच्छ छविको इमान्दार, कि त तपाईँले शेखर कोइराला बनाउनुहोस्, मध्यमार्गी कोइराला कुलको कुलदीपक पनि हो, असल मान्छे पनि हो।
गगन योग्य छैन गगन थापा।
गगन जस्तो उत्तौलो मान्छेको हातमा काङ्ग्रेस सुम्पिनु हो भने उनले पार्टी पनि फुटाउने छाटकाट ल्याए। यो बापत गगनलाई नियमित महाधिवेशनबाट दण्ड दिनुपर्छ। सम्भवतः मेरो विचारमा चलाखीपूर्ण तरिकाले गगन थापाको यो माग स्वीकारे जस्तै गरेर यिनीहरूले विशेष महाधिवेशन तुहाइदिन्छन्,
होइन, 9 बजे अब निर्वाचन कार्यतालिका नै ल्याउन थाले त यिनीहरूले, भोटिङ गर्ने कुराहरू नै आयो त।
त्यो के के गर्छन्।
ती तिनजनाले सभापतिको उम्मेदवारी दिने कुरा आयो, उम्मेदवारीको ती तिनजनाले फारम लिएर गयो भन्ने कुरा।
यस्तो हो कि बालेन शाह तपाईँ कस्तो बुझ्नुहुन्छ नि त, टेक्निकल कुरो जान्न। पोलिटिकल कुरो के भने रासोपालाई पहिलो पार्टी बनाउन र बालेन शाहलाई यदि बनेन भने पनि बालेन शाहलाई चुनाव जिताएर गगनलाई पनि रासोपाको बलमा जिताएर पार्लियामेन्टमा लुसिफरवादीहरूको होल्ड बनाउने अनि असफल मेयरहरू, असफल मान्छेलाई पार्लियामेन्टमा पुर्याउने, देशभक्तहरूलाई हराउने र काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीलाई टुक्रा टुक्रा बनाएर अब शक्तिशाली पार्टीहरू धुजा धुजा भएपछि त देश थप स्थिरता अस्थिरतामा जान्छ। हो, काङ्ग्रेस टुक्राउने मिसन अन्तर्गत गगन थापाहरूलाई भड्काइएको होइन भने 3 महिना ल गगन बाबु कुरा है कुरा तिमीलाई नै जिम्मा लगाउने हो, भोलि तिमी नै आऊ केही छैन भनेको गगन अहिले किन थेगिएनन्? चुनाव अगाडि नै किन पार्टी फुट्ने गरी मुभ गरिरहेछन्?
ए
यसबाट तपाईँले बुझ्नु कि अब यसले प्रभाव पनि पार्छ। चन्द्र भण्डारी सुनिललाई मैले मन नपराए पनि काङ्ग्रेसभित्र पब्लिकमा उनीहरूको एउटा खालको झुटो भन्ने नि इमेज छ, यसले पनि उनीहरूलाई सेटब्याक हुन्छ, धक्का हुन्छ। अब तर वास्तवमा भन्ने हो भने गगन थापा भनेको काङ्ग्रेसभित्रको नयाँ तुलसी गिरी हुन्, नयाँ विश्वबन्धु थापा हुन्। गगन विश्व भनेको यिनीहरूले ऐतिहासिक काङ्ग्रेस पार्टी धुजा धुजा बनाउन खोजे। काङ्ग्रेसको नीति मलाई मन पर्दैन, विचार मन पर्दैन। के गगन थापा र विश्वप्रकाशको टिमले प्याराडाइम सिफ्ट गर्छ? उनीहरूले नेतृत्वमा आएपछि एमसिसी गलत छ भन्न सक्छन्, उनीहरूले हजारौँ हेक्टर जमिन मिचिएको विषयमा कुरा गर्न सक्छन्, उनीहरूले पार्टीलाई समाजवादीकरण गर्न सक्छन्? सक्दैनन्। झन् निखोर पुँजीवादी बन्छ, झन् साम्राज्यवाद परस्त बन्छ, झन् विदेशीहरूको क्रीडास्थल बन्छ उनीहरूको पार्टी। उनी भनेको मिखाइल गोर्बाचोभको नेपाली भर्जन हुन् वास्तवमा भन्ने हो भने हो।
गगन थापा
र गगन थापा काङ्ग्रेसको लागि हार्मफुल मान्छे हुन्। बरु तैबिसेक शेरबहादुर देउवा 13 वर्ष जेल परे, जिब्रोमा करेन्ट लगाई मागे, दुःख गरेर आएका मान्छे अहिले 52 टक्कर 53 घुस्सा खाएर बुढेसकालमा अलिकति चेतेका पनि छन्, फेरि सभापति हुन्न भनेका छन्। त तिनको हुर्मत लिनुपर्ने किन? अनि अर्को कुरो, दास र लासहरूको पार्टी होइन भनेर बकबक गर्ने गगन थापालाई भन्न चाहन्छु, तपाईँ शेरबहादुर देउवा सभापति भएपछि लामो कार्यकाल लास जस्तै भएर दास जस्तै भएर हिँड्नुभयो त, लम्पसार पर्नुभयो।
महामन्त्री भएर होइन?
तपाईँका नाजायज फरमास जब शेरबहादुरले पुरा गर्न सकेनन् तब तपाईँ चिडिनुभयो। र अहिले पनि तपाईँहरूको माग के छ भने तपाईँहरूको सौदाबाजी हो। चुनाव भन्ने यिनीहरूले आज पनि नगर्न सक्छन्, भोलिसम्मलाई लम्ब्याउन सक्छन्।
होइन, दीपक खड्काले त भनेछन्, सानेपाबाट दीपक खड्काले भने वार्ता सुखद छैन, नभए निष्कासन गरिन्छ गगन विश्वलाई भन्ने कुरा गरे।
निष्कासन गर्नुको विकल्पै छैन। यो त बिचरा बुढा शेरबहादुर देउवाले, बाबै शेरबहादुर देउवाले सोझो भएर यो टाइमसम्म गुजारे, लचकता देखाए। यिनीहरूलाई साधारण सदस्य नरहने गरी अस्ति नै कारवाही गरिदिएको भए वास्तवमा त्यहाँ भ्रिकुटी मण्डपको यो इन्डो वेस्ट काङ्ग्रेसको सभामा त्यो कुम्भ भेलामा जम्मा जम्मी 500 मान्छे आउँथ्यो।
के हुन्छ त अब यो महाधिवेशनलाई निर्वाचन आयोगले वैधता दिन्छ दिँदैन? अर्को कुरा शेरबहादुर देउवाले चेतावनी दिएर भनेका छन्, यदि मलाई हटाउने काम भए, मलाई सहयोगबाट हटाउने काम भए जे पर्छ त्यो फेस गर्छु भनेर उनले कडा चेतावनी दिएछन्।
फेस गर्छन् नि, छेत्रीको छोरो ऊ पनि पछाडि हट्छन्। हुन त जातीय कुरो गरे जस्तो हुन्छ। शेरबहादुर देउवाले सहनुको सीमा हुन्छ नि, लचकताको सीमा हुन्छ नि, उदारताको सीमा हुन्छ नि।
मान्छे दीपक खड्काले भने जस्तै निकाल्छन् गगन विश्वलाई अब।
होइन, लचकताको नाउँमा चुनिनी गरी तन्किन मिल्दैन के, त्यतिसम्म तन्किनुपर्छ जति मिल्छ। शेरबहादुर देउवालाई नै खाने गरी अब अघोरीले मुख बाए जस्तै बा गरेर आइसकेपछि, अजिङ्गरले जस्तो मुख बाइसकेपछि, सुरसाले जस्तो मुख बाएर शेरबहादुरलाई नै खाने, काङ्ग्रेसै खाने। नेपाली काङ्ग्रेस जब कि सानेपामा सग्लो छ, यिनीहरूले इन्डो वेस्ट काङ्ग्रेसको तमासा गरिरहेका छन् त्यहाँ भ्रिकुटी मण्डपमा। अब यो महाधिवेशनको नाममा गरिएको यो राणो रुवाईमा 1 अरबको खर्च को म्यानेज गरिएको छ अरे। मिडिया म्यानेजमेन्टको लागि मात्रै 50 करोडभन्दा माथिको खर्च छ भन्छन्।
होइन भनेपछि शेरबहादुर पछि हट्दैनन् होइन,
शेरबहादुर पछि हट्दैनन्, हट्नु पनि हुँदैन।
कारबाही गरेर छाड्छन्, गगन विश्वलाई पार्टीबाट निकाल्छन् अनि गगन विश्व अल्पत्र पर्छन्, त्यही हो।
ए बाबा, तपाईँलाई एउटा कुरो भन्छु, उनीहरू पनि लाटा छैनन्, उनीहरूले निर्वाचन आयोगलाई चिठी लेखिसकेका छन्। यी केटा अल्लारे अल्लारे केटाहरूले एउटा कमिटीको नाउँमा छलखेल गरेर भनेर उनीहरूले चिठी पठाइसकेका छन्।
के वैधता दिन्छ त? वैध
त्यो चिठी अन्तर्गत कुनै पनि जस्तो निर्वाचन आयोगले चिन्ने भनेको अघिल्लोचोटि यिनीहरूको जब महाधिवेशन भयो त्यसले एउटा कार्य सम्पादन समितिको लिस्ट पठाएको छ पदाधिकारी सहित। हो, त्यो कार्य सम्पादन समितिले आधिकारिक माइन्युट गरेर महाधिवेशनको निर्णय गरेको छ भने त्यसलाई सदर गर्छन्। त्यो आधिकारिक माइन्युटमा त महाधिवेशन भने नियमित महाधिवेशन वैशाखमा गर्ने भनेको छ, हो त्यसैलाई सदर गर्छ। र यो कति सय कतिजना यो के कतिजनाले राणो रुवाई गरे भ्रिकुटी मण्डपमा, ककलले दुबो र फुलमाडे त्यसको वास्ता गर्दैन। उनले शेरबहादुर देउवाकै कमिटीलाई मान्यता दिन्छ। अलिकति जालजेल भयो, अन्तर्राष्ट्रिय चलखेल भयो भने केसम्म गर्न सक्छ भने अब यी केटाहरूले पनि काङ्ग्रेस हामी हौँ भनेर जान्छन्। अब पुरानो कार्य समिति छँदैछ शेरबहादुर देउवाको, होइन? यो जाली जेली तरिकाले हटायो भनेर अब निर्वाचन आयोगले देउवा नै आधिकारिक हो भने यी केटाहरू अदालत जान्छन्, यिनीहरूको चुनाव बिथोलिएको, यिनीहरू चुनावमा असान्दर्भिक हुन्छन्, यिनीहरूको चुनाव चिन्ह पनि हुँदैन, चुनाव लड्न पाउँदैनन्, या त चुनाव सर्नु पर्यो। यही विवादले समानुपातिकको पनि विवाद होला। हिजोदेखि आजसम्म आफ्नो ससुरालाई सेफ जोनमा राखेका छन् गगनले, एक नम्बर समानुपातिक खसारे क्लस्टरबाट राखेका छन्। अनि यदि जाली झेली कपटी रकमी तरिकाले, जस्तो कि अस्ति रञ्जिता श्रेष्ठको आधिकारिकता विरुद्ध विशेष अधिवेशन गरे पनि रेशम चौधरीलाई मान्यता दिएको थिएन, त्यो नजिर तोडेर यसपटक कम्फर्ट जोनमा गगनहरूलाई राखेर गगन काङ्ग्रेसलाई नै, इन्डो वेस्ट काङ्ग्रेसलाई नै नेपाली काङ्ग्रेस भन्ने सर्टिफिकेट थम्यायो, प्रमाणपत्र थम्यायो भने शेरबहादुर समूहले फेरि अदालत जान्छ र निर्वाचन रोकिन्छ।
होइन, काउन्टर दिन यो विशेष महाधिवेशन काउन्टर दिन अब नेवी सङ्घ र तरुण दल युवा दस्ताहरू त पुरै संस्थापनकैतिर लागे, उनीहरू त त्यहाँ काउन्टर घेला गर्दैछन् भने भन्नाले मुठभेडतिर पो जाला जस्तो छ
लाग्छन् भने तपाईँको अधिकांश महाधिवेशन प्रतिनिधि शेरबहादुर र उसकै पक्षमा छ, शेखरकै पक्षमा छ।
शेखरकै पक्षमा है।
र तपाईँ यति
तर शेखरकै दाहिने हात भन्ने मान्छेहरू कोशी प्रदेशको पूर्व मुख्यमन्त्री केदार कार्कीहरू पनि यतै विशेष महाधिवेशनै आए।
होइन आए तर त्यहाँबाट निस्क्यो मेरो विचारमा, होइन? त्यसले खासै केही फरक पार्दैन। यो शेखरको ट्रिक पनि हुनसक्छ, त्यहाँ केटाहरूलाई सम्हाल्दै गर्नु, म यहाँ छु भने पनि हुनसक्छ, केटाहरू किन नदिनु, चुनाव हुन नदिनु भनेर पठाएको पनि हुनसक्छ। शेखरजीले सन्तुलित मत लिनुभएको छ। मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोगले गगनहरूलाई हेरेको हेरै बनाउँछ, केटाहरू बालेन शाहको पार्टी खोज्दै जोइन गर्न जालान्।
हस्, महत्त्वपूर्ण धन्यवाद।
धेरै धेरै धन्यवाद।